सकिन्छ। कतिलाई जेलमा थुन्नु, एक न एक दिन बाहिर निस्केर त तपाईँको दिदी बहिनी र तपाईँको चेलीबेटीमाथि पनि त त्यसले आफ्नो कुदृष्टि तथा केही गलत काम गर्न सक्छ नि।
एक वर्षको भयो।
एक वर्षको नानी बोकेर पनि आवाज उठाइराख्नु भएको छ।
हजुर, उठाउँछौँ हामी, किनभने यो बारम्बार घटिरहने र सरकार चुप लागेर बसिराख्ने यो उयो भएन, यो यसरी हुँदैन, यो नियम चेन्ज गर्नै पर्छ।
सरकार बोल्नै पर्छ, संविधान परिवर्तन गर्नै पर्छ, प्रधानमन्त्री बोल्नै पर्छ।
पाइँदैन, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, हत्यारा लुकाउन पाइँदैन।
गरिमालाई न्याय दे, बलात्कारीलाई फाँसी दे।
गरिमालाई न्याय दे, बलात्कारलाई फाँसी दे, गरिमालाई न्याय दे, बलात्कारलाई फाँसी दे, फाँसी दे, फाँसी दे। We need justice, we need justice, we need justice. बलात्कारलाई फाँसी दे, फाँसी दे, फाँसी दे। गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। बालबालिका हाम्रो भविष्य हुन्,
भविष्य हुन्, भविष्य हुन्,
बालबालिका हाम्रो भविष्य हुन्।
बालबालिका नलाउने छोरी हाम्रो शान हो। बालले नि बिगारिरहेको छ।
We want justice! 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 We want justice!
We want We want We want We want We want
justice! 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 justice!
बाल हिंसा बन्द गर!
बन्द गर! बन्द गर!
बाल हिंसा बन्द गर!
बन्द गर! बन्द गर!
बाल हिंसा बन्द गर!
बन्द गर! बन्द गर!
बलात्कारीलाई फाँसी दे!
फाँसी दे! फाँसी दे!
बलात्कारीलाई फाँसी दे!
फाँसी दे! फाँसी दे!
छोरी मार्न पाइँदैन!
पाइँदैन! पाइँदैन!
छोरी मार्न पाइँदैन!
पाइँदैन! पाइँदैन!
राक्षस लुकाउन पाइँदैन!
पाइँदैन! पाइँदैन!
We want We want We want We want We want We want We want
justice! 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 justice!
Justice! Justice!
One voice for justice!
Justice!
One voice for justice! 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 One voice for justice! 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 One voice for justice! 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 We want justice! We want justice! बलात्कारलाई लुकाउन पाइँदैन! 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 We want justice! We want justice! बलात्कारलाई फाँसी दे! फाँसी दे! फाँसी दे!
We want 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 We want
justice! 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 justice!
यति बेला चाहिँ गरिमाको न्यायको लागि चाहिँ हामी देखिरहेका छौँ। एकदमै कहाँ आइपुग्यौँ हामी? यति बेला चाहिँ गरिमाको न्यायको लागि हामी देखिरहेका छौँ। हामी प्रत्यक्ष प्रसारण लाइभमा पनि जोडिएका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला चाहिँ छोरी मार्न पाइँदैन, बलात्कारीलाई फाँसी दे लगायतका नाराहरू चाहिँ गुन्जिरहेका छन्, तपाईँहरूलाई देखाइरहेका छौँ। देशको विभिन्न ठाउँबाट चाहिँ यसरी आवाज उठ्दै गर्दा आज चाहिँ दमकबाट पनि आवाज उठेको छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
पाइँदैन, पाइँदैन। भन न, भन तिमी पनि।
यति बेला चाहिँ यो दमकबाट पनि यो नारा गुन्जिएको छ। हामी देखिरहेका छौँ गरिमाको न्यायको माग गर्दै यति बेला दमकबाट पनि यो देखिरहेका छौँ। यो विशाल उहाँहरू चाहिँ भेला भएर चाहिँ उहाँको जस्टिसको लागि चाहिँ न्याय मागिराख्नु भएको छ, उहाँलाई जस्टिस मागिराख्नु भएको छ। हत्यारालाई चाहिँ फाँसीको कारबाही हुनुपर्छ भन्दै चाहिँ यो नारा गुन्जिरहेको छ, तपाईँहरूलाई देखाइरहेका छौँ हामीले।
छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, गरिमालाई न्याय दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे।
हामीले देखाइरहेका छौँ यो आज दमकमा चाहिँ एउटै मात्र नारा गुन्जिरहेको छ, we want जस्टिसको नारा गुन्जिरहेको छ। यति बेला देशको विभिन्न ठाउँमा चाहिँ यो नारा गुन्जिँदै गर्दा चाहिँ दमकमा पनि आज चाहिँ नारा गुन्जिएको छ, हामी देखिरहेका छौँ।
बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बाल हिंसा बन्द गर, गरिमालाई न्याय दे, गरिमालाई न्याय दे।
फेरि यता,
खानाबाट जाउँ, खानाबाट।
ल फेरि यता।
We want! We want! We want! We want! बलात्कारीलाई, बलात्कारीलाई। We want! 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 बलात्कारीलाई फाँसी दे, बन्द गर, बाल बलात्कार बन्द गर, बलात्कारीलाई फाँसी they. We want justice. We want justice. We want justice. We want justice. बलात्कारीलाई फाँसी दे,
बलात्कारलाई फाँसी दे, फाँसी दे, नयाँ कानुन बनाइदे।
We want justice. We want justice. We want justice. We want
बलात्कारलाई फाँसी दे,
फाँसी दे।
गरिमालाई न्याय दे।
यस्तो कानुन चाहिँदैन, यस्तो कानुन चाहिँदैन। We want justice. We want justice. बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। We want justice. We want justice. यस्तो कानुन चाहिएन, यस्तो कानुन चाहिएन। बलात्कारीलाई फाँसी दे। We want justice. We want justice. We want
गरिमालाई न्याय दे, जिल्लाबाट चाहिँदैन, यस्तो कानुन चाहिँदैन, नयाँ कानुन लागू गर, नयाँ कानुन लागू गर। न्याय दे, न्याय दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, नयाँ नियम लागू गर, लागू गर, लागू गर।
We want justice. We want We want We want justice.
justice. justice.
बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। We want justice. We want justice. यस्तो कानुन चाहिएन, यस्तो कानुन चाहिएन। We want justice. We want
यति बेला चाहिँ यो दमक चोक रहेको छ। यो गणतन्त्र चोकबाट सुरु भएको थियो। गणतन्त्र चोकसम्म चाहिँ नगरपालिका इलाका प्रहरी कार्यालय हुँदै चाहिँ यति बेला हामी फेरि उक्त स्थानमा आइपुगेका छौँ। सम्भवतः यहाँबाट चाहिँ समाप्त हुन्छ होला भन्ने हामीलाई पनि लागेको छ। यहाँनिर आन्दोलन भइरहेको छ, यहाँनिर नारा बजिरहेको छ, न्यायको मागिराख्नु भएको छ। उहाँहरूले न्याय माग्दै गर्दा चाहिँ यति बेला
यस्तो कानुन चाहिएन, यस्तो कानुन चाहिएन। We want justice. We want justice. बलात्कार बन्द गर।
ए
अलिकति म
हजुर।
गरिमालाई न्याय दे, हिंसा होइन, न्याय चाहिन्छ। बालबालिकालाई सुरक्षित राख, बालबालिका सुरक्षित राख, बाल बलात्कार बन्द गर। We want justice. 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 यस्तो कानुन चाहिएन, यस्तो कानुन चाहिएन।
म यही दमक एक हल्दा चोकबाट।
दमकबाट सानो नानी हुनुहुन्छ, उहाँ छोरा कि छोरी हुनुहुन्छ?
उहाँ छोरा हो।
छोरा हुनुहुन्छ।
हजुर।
सानो नानी बोकेर पनि यतिखेर जस्टिस मागेर हिँडिराख्नु भएको छ।
हामी पनि एउटा छोरी हो र छोरीलाई यसरी मार्न पाइँदैन। कानुन ले अपराधीलाई बचाएर हामीलाई अन्यायमा पार्न पाइँदैन। एक बार होइन, दुई बार होइन, बारम्बार दोहोरिरहेको छ। यो घटनाले गर्दाखेरि हामीलाई बाँच्नु र मर्नु भएको छ। हाम्रो पनि छोरी छन्। हामीले यो न्याय र नियम चाहिँ उयो गर्नुपर्छ। अपराधीलाई जोगाएर लुकाएर राख्न पाइँदैन। हाम्रो छोरी बारम्बार मार्न पाइँदैन।
भनेपछि
अपराधीलाई जोगाएर राख्न मिल्दैन। यसरी मिल्छ भने हामीलाई सबैलाई मार्दै छोरी मान्छे जतिलाई, होइन भने हाम्रो न्याय पाइँदैन भने सरकार भएको र नभएको के अर्थ भयो? हामीलाई सरकार चाहिँ नियम यो अपराधीलाई जोगाउने कार्य चाहिँ बन्द होस्। फाँसी सजाय हुनैपर्छ। फाँसी सजाय भएन भने उयो हुँदैन,
पक्कै पनि यति बेला चाहिँ सानो नानी बोकेर आउनु भएको छ प्रोटेस्टमा। उहाँ पनि यति बेला चाहिँ हत्यारालाई चाहिँ फाँसी हुनुपर्छ भनेर चाहिँ आवाज उठाइराख्नु भएको छ।
फाँसी हुनैपर्छ।
तपाईँको कति महिनाको नानी, कति वर्षको हुनुहुन्छ नानी?
हरेक पटक मेरो बाबु 1 वर्षको भयो।
1 वर्षको नानी बोकेर पनि आवाज उठाइराख्नु भएको छ।
हजुर, उठाउँछौँ हामी, किनभने यो बारम्बार घटिरहने र सरकार चुप लागेर बसिराख्ने यो उयो भएन। यो यसरी हुँदैन। यो नियम चेन्ज गर्नै पर्छ। हाम्रो छोरीहरू बारम्बार मर्ने, सरकार रमिता हेरेर बस्ने कार्य गर्नु हुँदैन। नियम सबै हामीले बनाउने हो, हामीले बनाउनु पर्छ। कि त सरकारले मार्न सक्छ र फाँसी दिन्छ भने दियोस्, होइन भने हामीलाई सुम्पियोस्। हामी के गर्छौँ अनि हामीलाई थाहा हुन्छ त्यो कुरा भनेको। उसले आमालाई सुम्पिदियोस्। यदि सरकारले कानुन बनाउन सक्दैन भने हाम्रो छोरी हाम्रो आँखा अगाडि मरेर त्यस्तो लुटपाट गरेर उयो गरेको छ, हामीलाई दिनुपर्छ जिम्मा। हामी त लगाउँछौँ, सरकारले बचाएर राख्ने होइन, हाम्रो हातमा छोडिदियोस्। हामी कसरी गर्न सक्छौँ हामी पनि गर्छौँ। हामीलाई दिनुपर्छ, आमालाई दियोस्। हाम्रो छोरी मरेको सरकारको छोरी मरेको होइन भन्दैमा उनीहरूले बचाएर राखिदिने सुरक्षित गर्ने होइन त अपराधीलाई।
सरकारले बरु सक्दैन भने आमालाई जिम्मेवारी दियोस्।
हामीलाई दियोस्, हामी गर्छौँ। हामी न्याय, हामी अन्यायमा परेको हामी न्याय दिलाउँछौँ। अन्यायमा हामी परेको छौँ, हामीले न्याय पाइँदैन भने हामीले न्याय दिन्छौँ नि त हामीलाई।
पक्कै पनि यति बेला चाहिँ हामी देखिरहेका छौँ यहाँ चाहिँ सानो नानी बोकेर पनि प्रोटेस्ट गरिराख्नु भएको छ। यसरी बालिकाहरू, बालबालिकाहरू चाहिँ यसरी महिलाहरू चाहिँ हिंसामा पर्दै गर्दा चाहिँ आवाज उठाउनुपर्छ। भोलिको दिनमा हामीमाथि पनि यो घटना घट्न सक्छ भनेर चाहिँ यति बेला यसरी सबैजना चाहिँ उपस्थित भएर चाहिँ एउटा न्यायको माग गरिराख्नु भएको छ। न्याय पाउने आशामा चाहिँ यसरी उहाँहरूले माग गर्दै गर्दा यति बेला हत्यारालाई फाँसी दे, कानुन चाहिँ नयाँ बनाउनु पर्यो भनेर चाहिँ यहाँ विभिन्न खालका चाहिँ नारा गुन्जिरहेको पनि तपाईँहरूमा आज देखाइरहेका छौँ। यति बेला चाहिँ अब हामी दमकको चोकमा रहेको गोल्डन गेट तरबाट चाहिँ यति बेला गणतन्त्र चोक जहाँबाट चाहिँ यो सुरु भएको थियो त्यहाँतर्फ जाँदैछौँ। यति बेला गोल्डन गेट अगाडि चाहिँ आइपुगेका छौँ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई। यो चाहिँ अत्यन्तै बाक्लो मात्रामा चाहिँ दमकमा पनि उपस्थित भएर चाहिँ यसरी जस्टिस मागिराख्नु भएको छ। रेकर्ड अफ गर त मेरो, रेकर्ड अफ गर, रेकर्ड अफ गर न मेरो।
न्याय यो भन्दा
यति बेला चाहिँ इलाका प्रहरी कार्यालय दमक अगाडि चाहिँ यसरी नारा गुन्जिरहेको छ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई। यो चाहिँ दमक इलाका प्रहरी कार्यालय नजिकै चाहिँ दमक इलाका प्रहरी कार्यालयको अगाडि नै यसरी जस्टिस मागिराख्नु भएको छ।
गरिमालाई न्याय दे.
गरिमालाई न्याय दे।
We want! We want! यस्तो कानुन चाहिएन,
बच्चा मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न न्याय दे। यस्तो सरकार चाहिँदैन, नयाँ नियम लागू गर, लागू गर, लागू गर। चिल्लो बाटो चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। न्याय चाहियो, न्याय चाहियो, न्याय चाहिन्छ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ गरिमा चौधरीको न्यायका लागि यति बेला दमकबाट पनि नारा गुन्जिसकेको छ। जो चाहिँ 3 वर्षीय सानी नाबालिका थिइन्, उनको चाहिँ बलात्कारपछि हत्या भइसकेपछि देशका विभिन्न ठाउँमा यसरी नै नारा गुन्जिरहेको छ। यति बेला उनले चाहिँ जस्टिस पाउनुपर्छ भनेर यसरी नेपालका विभिन्न ठाउँहरूमा चाहिँ आन्दोलन हुँदै गर्दा यति बेला झापाको दमकमा पनि आन्दोलन भइरहेको छ। तपाईँहरू सुनिराख्नु भएको छ।
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
यति बेला चाहिँ दमकको वरिपरि चाहिँ यो शान्तिपूर्ण प्रदर्शन भइरहेको छ। गरिमा चौधरीको चाहिँ न्यायको माग गर्दै यति बेला देशका विभिन्न ठाउँमा हामी देखिरहेका छौँ। आज दमकमा पनि भइरहेको छ। यो नारा बजिरहेको छ, देखिरहेका छौँ हामीले।
बन्द गर, बन्द गर,
गरिमालाई न्याय दे,
न्याय दे, न्याय दे,
नयाँ कानुन बनाइदे,
बनाइदे, बनाइदे,
गरिमालाई न्याय दे,
न्याय दे, न्याय दे,
बलात्कारलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
नयाँ कानुन बनाइदे,
बनाइदे,
गरिमालाई न्याय दे,
न्याय दे, न्याय दे,
बलात्कारलाई फाँसी दे,
फाँसी दे। We want justice न।
ए त एकछिन साथ फालिसक्ने मेरो।
गलो हात एकछिन देखाउन एकैछिन।
चाहिँदैन, चाहिँदैन, छोरी मार्न पाइँदैन, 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 चिल्लो बाटो चाहिँदैन। Justice! Justice! We want justice! We want justice! राम्रो अगाडि हिँडो। फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, गरिमालाई न्याय दे, न्याय दे, न्याय दे।
बन्द गर, बन्द गर।
यति बेला चाहिँ हामी देखिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ यो झापाको दमकमा यसरी चाहिँ नारा बजिरहेको छ। यो चाहिँ एउटै मात्र नारा छ, बलात्कारीलाई फाँसी दे।
We want justice भनिराख्नु भएको छ। हामी देखिरहेका छौँ यहाँ पछाडि पनि एकदमै बाक्लो मात्रामा चाहिँ उपस्थित हुनुहुन्छ। उहाँहरूले शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ। एक 3 वर्षीय बालिकाको लागि चाहिँ उहाँहरूले न्याय मागिराख्नु भएको छ। बलात्कारीलाई फाँसी मागिराख्नु भएको छ। फाँसीको सजाय हुनुपर्छ भनेर उहाँहरूले बुलन्द आवाज चाहिँ दमकबाट उठाइराख्नु भएको छ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई यो चाहिँ गरिमाको न्यायको लागि चाहिँ गरिमाको न्यायको माग गर्दै यति बेला सडकमा उत्रिएका लहर देखिराख्नु भएको छ। We want justice भनेर चाहिँ यति बेला दमक वरिपरि चाहिँ शान्तिपूर्ण प्रदर्शन गरिराख्नु भएको छ। हामीले देखाइरहेका छौँ तपाईँहरूलाई।
फाँसी दे, फाँसी दे।
नजिक हिँड्न, नजिक हिँड्दा यसमा जुन उता बसेर। यति बेला चाहिँ दमक नगरपालिकाको कार्यालय अगाडि हामी आइपुगेका छौँ। दमक नगरपालिका अगाडि चाहिँ यसरी उहाँहरूले शान्तिपूर्ण प्रदर्शन गरिराख्नु भएको छ। यसरी दमक नगरपालिका हामी देखिरहेका छौँ। दमक नगरपालिकाको चाहिँ कार्यालय भवन दमक नगरपालिकाबाट चाहिँ यसरी उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ, जस्टिस मागिराख्नु भएको छ। हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ दमक नगरपालिकामा आइपुगेका छौँ हामी।
फाँसीको कानुन लागू गर, फाँसीको कानुन लागू गर, छोरी मार्न पाइँदैन, यस्तो कानुन चाहिँदैन, फाँसीको कानुन लागू गर, फाँसीको कानुन लागू गर, हत्यारालाई कारबाही गर, हत्यारालाई फाँसी दे, बाल हिंसा अन्त्य गर, बाल बलात्कार बन्द गर, बाल बलात्कार बन्द गर, हत्यारालाई फाँसी दे, यस्तो कानुन चाहिँदैन, यस्तो कानुन चाहिँदैन, छोरी मार्न पाइँदैन, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे।
यति बेला चाहिँ दमक नगरपालिकाको गेट अगाडि चाहिँ यसरी उहाँहरूले जस्टिस पनि मागिसक्नु भएको छ। यहाँ एकैछिन पर्खिएर चाहिँ यहाँ एकैछिन उहाँहरूले नारा लगाइसकेपछि यहाँबाट पनि फेरि अघि बढिसकेको छ। हामी देखिरहेका छौँ अत्यन्तै बाक्लो मात्रामा चाहिँ यहाँ उहाँहरू उपस्थित भएर चाहिँ बाल यौन हिंसा अन्त्य गर भन्ने खालका विभिन्न चाहिँ पम्पलेटसहित उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई गरिमा चौधरीलाई न्याय माग्दै यति बेला चाहिँ दमकमा चाहिँ यो प्रदर्शन भइरहेको छ। दमक नगरपालिका अगाडि पनि एकैछिन उहाँहरू होल्ड भएर यहाँ नारा पनि लगाउनु भएको छ। यहाँबाट फेरि अगाडि बढिसकेको छ, तपाईँहरू माझ देखाइरहेका छौँ हामीले।
चिल्लो बाटो चाहिँदैन, चाहिँदैन, चाहिँदैन। छोरी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। बलात्कारीलाई फाँसी दे, फाँसी।
हामी देखिरहेका छौँ यति बेला चाहिँ गरिमाको जस्टिस मागिराख्नु भएको छ। यति बेला एकदमै बाक्लो मात्रामा चाहिँ उहाँहरू उपस्थित भएर चाहिँ यति बेला समर्थन जनाइराख्नु भएको छ। बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर उहाँहरूले माग गरिराख्नु भएको छ।
बलात्कारीलाई फाँसी दे, यस्तो कानुन चाहिँदैन, छोरी मार्न पाइँदैन, यो हिंसा बन्द गर, गरिमालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, यस्तो सरकार चाहिँदैन, बलात्कारीलाई फाँसी दे, यस्तो कानुन चाहिँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, गरिमालाई न्याय दे, बलात्कारीलाई फाँसी दे,
हिंसा होइन, न्याय चाहिन्छ।
न्याय चाहिन्छ, न्याय चाहिन्छ,
गरिमालाई न्याय they. We need, we need. हिंसा होइन, न्याय चाहिन्छ। We need. गरिमालाई न्याय दे, गरिमालाई न्याय दे। बालबालिका हाम्रो भविष्य हुन्। अब अर्को गरिमा त बनाउनु हुँदैन।
यस्तो कानुन चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
मेरो पशुहाट दमक हाट।
पशुहाटबाट हुनुहुन्छ।
हजुर
यो चाहिँ खास देशमा चाहिँ विभिन्न प्रकारका घटना घट्दै गर्दा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो घटना घट्नु अलिक नराम्रै हो, तर मलाई के लाग्छ भने अब यो जुन हामीले निर्वाचनद्वारा यो नियुक्त गरेको जुन सरकारमा व्यक्ति हुनुहुन्छ, मलाई के लाग्छ भने यो अहिलेको यो जुन खुकुलो कानुन छ, जुनमा अहिले जस्तो देख्न सक्नुहुन्छ यो मृत्युदण्ड, मलाई चाहिँ के लाग्छ भने यस्तो बलात्कारीहरूलाई चाहिँ भर्सक मृत्युदण्डको सजाय हुनुपर्छ र अहिलेको यो कानुनमा छैन। मलाई के लाग्छ भने यो जुन हामीले नियुक्त गरेर यो अहिले हामीले कुर्सीमा बसाएका जुन नेताजी हुनुहुन्छ, उनीले चाहिँ भर्सक मृत्युदण्ड यस्तो यस्तो टाइपको जुन घटनामा एउटा कडा से कडा कानुन लिएर भर्सक फाँसीकै सजाय दिनुपर्छ जस्तो लाग्छ।
भनेपछि चाहिँ बलात्कारी अपराधीहरूलाई चाहिँ नेपालमा चाहिँ कानुन संशोधन गरेर फाँसीको सजाय हुनुपर्छ भन्ने माग गर्नुहुन्छ तपाईँ।
हजुर, एक्ज्याक्टली, किनभने अब कतिलाई रोक्न सकिन्छ, कतिलाई जेलमा थुन्नु, एक न एक दिन बाहिर निस्केर त तपाईँको दिदीबहिनी र तपाईँको चेलीबेटीमाथि पनि त त्यसले आफ्नो कुदृष्टि तथा केही गलत काम गर्न सक्छ नि। मेरो एउटा बहिनी छिन्, उसलाई कसैले केही गर्यो भने को जिम्मा हुन्छ? म
भनेपछि आफ्नो घरको छोरी चेलीहरूलाई पनि सुरक्षित हुनु पर्यो भनेर चाहिँ हत्या के अरे फाँसीको सजाय चाहिँ हुनुपर्छ भन्न चाहन्छु।
हजुर हजुर हजुर, म चाहिँ त्यही भन्छु। मेरो धारणा के छ भने आफू पनि भर्सक समाजमा राम्रो भएर बसौँ र अरूमा भएको अन्यायमा पनि बोलौँ भन्ने मेरो चाहिँ विचार धारणाहरू छ।
भनेपछि चाहिँ फाँसीको सजाय भएपछि चाहिँ यो खालको हत्या हिंसा हुँदैन भन्ने तपाईँको धारणा
हजुर हजुर, अत्याधिक कम हुन्छ, किनभने एउटा डर मानिसमा बस्छ, त्यसको कारणले अलिक त मान्छे त्यो झिकझिकाउँछन्। अनि साथै एउटा हाम्रो एउटा शिक्षामा पनि केही गर्नुपर्छ जस्तो मेरो अवधारणा छ।
हुन्छ।
एकदमै कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर, म 17।
17 वर्षको उमेरमा चाहिँ उहाँले पनि जस्टिस मागेर हिँडिराख्नु भएको छ। यसरी देखिरहेका छौँ यो दमक चोकमा चाहिँ यति बेला गणतन्त्र चोकमा चाहिँ अत्याधिक मात्रामा चाहिँ यसरी उपस्थित भएर चाहिँ न्यायको माग गरिराख्नु भएको छ। तपाईँहरूमाझ देखाइरहेका छौँ यसरी।
सरकार बोल्नै पर्छ, संविधान परिवर्तन गर्नै पर्छ, प्रधानमन्त्री बोल्नै पर्छ, हामीलाई न्याय देऊ, हामीलाई बाँच्न देऊ, यो हाम्रो अधिकार हो, हामीलाई बाँच्न देऊ, बालिकालाई न्याय देऊ, कानुनको परिवर्तन गर,
सरकार
सरकारलाई परिवर्तन गर।
परिवर्तन गरेकै हो, सरकार परिवर्तन गरेकै हो,
गरेकै हो, गरेकै हो,
सरकार परिवर्तन गरेकै हो,
गरेकै हो, गरेकै हो।
नयाँ संविधान ल्याउनलाई संविधान संशोधन गर्नै पर्छ, प्रधानमन्त्री बोल्नै पर्छ, प्रधानमन्त्री बोल्नै पर्छ। यो विषय जघन्य अपराध गर्न पाइँदैन, प्रहरी दमन अति भयो, प्रहरी दमन अति भयो, बोलिदे ए सरकार, बोलिदे ए सरकार, नबोली बस्न पाइँदैन, नबोली बस्न पाइँदैन, यस्तो संविधान चाहिँदैन, बलात्कारी संविधान चाहिँदैन, देशको जनता बाठा छौँ, अब हामी दमन सहेर बस्दैनौँ, अब दमन सहँदैनौँ, प्रहरी दमन अति भयो, बलात्कारी सार्वजनिक गर, लुकाएर राख्न पाइँदैन, लुकाएर राख्न पाइँदैन। ए सरकार बोल, अब त बोल्नै पर्छ।
बोल्नै पर्छ, बोल्नै पर्छ। We want justice. We want justice. We want justice. We want justice.
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
अब त